चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ टीकाराम मंग्राती, नेपाल कम्युनिस्ट पार्टी एमालेका एकजना युवा नेता र प्रष्ट वक्ता पनि हुनुहुन्छ टीकाराम मंग्राती। आज हामी विशेष गरेर मेचीनगर क्षेत्रको स्थानीय निकायको निर्वाचनको यो नजिकिदो राजनैतिक परिवेशमा नेकपा एमालेका केही नेता र कार्यकर्ताहरूले पार्टी परित्याग गर्नुभएको छ। यो सँगसँगै नजिकिँदो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले मेचीनगर क्षेत्र र झापामा कस्तो राजनैतिक उपस्थितिमा रहेको छ, यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्ते छ।
मैले विषयको आरम्भ यहीँबाट गरेँ। अलिकति मैले भूमिकामा पनि आफ्नो कुरा राखेँ, तपाईँलाई जानकारी गराएँ, तपाईँहरू जानकार नै हुनुहुन्छ।
हजुर
करिब करिब एक सातामा नि नामै भन्नु पर्यो भने दिल्लीराम घिमिरे, प्रकाश खड्का, दीपक घिमिरे, अशोक बस्नेत लगायत केही नेकपा एमालेका हिजोका दिनमा, अब आज के भन्नुहुन्छ थाहा छैन, जुझारु, सशक्त, लोकप्रिय, प्रभावशाली नेता र कार्यकर्ताहरूले नेकपा एमाले परित्याग गर्नुभयो।
हजुर
अब यो क्रम जारी रहोस् म भन्दिनँ, नेकपा एमालेमै रहनुहुने नेकपा एमालेमै रहनु होला।
हजुर।
तपाईँ कसरी हेर्नुहुन्छ यसलाई, यो पार्टी परित्याग यो जुन पार्टीभित्रकै साथीहरूले गर्दै हुनुहुन्छ?
स्वाभाविक रूपमा पार्टी छोड्ने वा परित्याग गर्ने विषय एउटा सशक्त पार्टी, नेपालको एउटा चाहिँ मूलधारको पार्टी र विकास र समृद्धिको अगुवाई गर्ने पार्टीलाई छोड्ने कुरा स्वाभाविक रूपमा यो पार्टीको नेता कार्यकर्ताको निम्ति सुखद होइन, दुखद नै हो। म एउटा जिम्मेवारीमा एउटा कार्यकर्ताको रूपमा नेकपा एमालेको एउटा कार्यकर्ता भएको हैसियतले पनि सहकर्मी साथीहरू पार्टी छोडेर जाने कुरालाई निश्चित रूपमा यो दुखद घटनाकै रूपमा हामीले लिएका छौँ। र यो पार्टी छोड्ने कुरासँग केही विषयहरू पनि जोडिएका छन्, अहिले हामी छलफलमा पनि गर्छौँ होला। र मुख्यतः जे जति साथीहरूले छोड्नु भएको छ त्यसको तुलनामा एमाले विगत चाहिँ खास गरी हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरिसकेपछि पार्टीमा पार्टी प्रवेश र पार्टीलाई जुन स्थान र जुन उचाइ दिने काम भएको छ त्यसको तुलनामा यो केही पनि होइन। तर पनि मैले अघि पनि भने कि यो सुखद पक्ष चाहिँ होइन।
तर नि जस्तो तपाईँहरूकै पार्टी नेकपा एमाले, अब तपाईँले यसलाई कसरी के भन्नुहुन्छ, माधव नेपाल, झलनाथ खनाल लगायतको एउटा समूहले नेकपा एस पार्टी गठन गरिसकेको छ, त्यो एउटा आफ्नै राजनीतिक अभियानमा होला।
हजुर
तपाईँहरूकै पार्टीमा यहीँको कुरा गर्दा, मेचीनगरकै कुरा गर्दाखेरि दिल्लीराम घिमिरे जस्ता वर्षौंदेखि त्यो पार्टीमा रहनुभएका लगायतका साथीहरूले पार्टी परित्याग गर्नुपर्छ।
हजुर,
उहाँहरू भन्नुहुन्छ पार्टी नेकपा एमाले एक हिसाबले माधव नेपाल, झलनाथ खनालहरूले छोडिसकेपछि कमजोर भयो, त्यसपछि तपाईँहरूकै यहीँका कार्यकर्ताले छोड्दै हुनुहुन्छ पार्टी, तर तपाईँ भन्दै हुनुहुन्छ पार्टी चाहिँ बलियो हो। यो नेकपा एमालेकै पक्षमा बोल्नु स्वाभाविक हो, तर यो के सत्य हो?
होइन उहाँहरू होइन, सत्य यो हो कि पार्टी फेरि पनि कमजोर भएको कमजोर बनेको होइन। हिजो माधव नेपाल, झलनाथ खनालहरू हुँदाखेरि बरु पार्टी कमजोर थियो। पार्टीको उचाइ नाप्ने, साइज नाप्ने भनेको के व्यक्ति हेरेर हो, नाम हेरेर, अनुहार हेरेर, त्यस्तो त होइन। पार्टीले प्राप्त गरेको जनमत र पार्टीले प्राप्त गरेको लोकप्रियताबाट नै पार्टीको उचाइ र पार्टीले अगुवाई गरेका विकास र समृद्धिका कार्यक्रमहरूलाई हेरेर, जनताले गरेको जनसमर्थनलाई हेरेर पार्टीको हैसियत नाप्ने कुरा हो। त्यसो हुँदाखेरि यो विषयमा एमाले कमजोर छैन। एमाले प्रति आज देशव्यापी रूपमा जुन किसिमको आकर्षण छ त्यो कुनै पनि नेपालका पार्टीहरूले प्राप्त गर्न सकेका छैनन्। यस मानेमा हिँड्ने बेलामा मान्छेले आफ्नो घर छोड्ने बेलामा के के आरोप लगायो म यता जान चाहन्न, तर मूलभूत रूपमा एमाले कमजोर छैन। एमाले राजनीतिक रूपमा, वैचारिक रूपमा सशक्त छ र यहाँ भएका कतिपय लामो समय योगदान गरेको नेता कमरेडहरू बाहिरिने कुरालाई मैले भने अघि पनि दुखद क्षणको रूपमा हामीले लिएका छौँ।
होइन, उहाँले त सिधै भनिदिनु भयो, तपाईँले हेर्नुभयो कि भएन हिजोका समाचारमा, श्रव्य दृश्यमा उहाँले रुँदै रुँदै म निस्किएको होइन, मलाई निस्किन बाध्य बनाइदियो बनाइयो पार्टीबाट, पार्टीमा गुटबन्दी भयो।
हजुर,
अझ उहाँले के भन्नु भने कहिल्यै नमिलेका दुईटा गुट मिलाएर चाहिँ मलाई म माथि चाहिँ एउटा राजनीतिक रूपमा षड्यन्त्र जस्तो भएर म निस्कन बाध्य भएँ भन्नुभयो। यो यसै त डिल्लीराम घिमिरेले भन्नु भएन होला नि त, होइन?
होइन, डिल्लीराम घिमिरेकै भनाइबाट के कुराको पुष्टि हुन्छ भने दुईटा गुट मिले भनेको के हो? हामी के भनिरहेको छौँ भने एमाले भित्र गुट छैन भनिरहेका छौँ। उहाँले भनेको कुराले के पुष्टि गर्छ भने गुट छैन भन्ने कुराको पुष्टि हुन्छ।
गुट त रहेछ नि त है, एमालेमा गुट रहेछ।
हिजो दुईटा पार्टी थियो, नेकपा हुनुभन्दा अगाडि चाहिँ माओवादी केन्द्र र एमाले थियो। नेकपा भएपछि जसरी दुईटा पार्टीको अस्तित्व समाप्त भए, त्यसै गरी अहिलेको चाहिँ नेकपा एमाले भित्र हिजो देखिएका दुईटा मात्रै होइन, चारवटा पाँचवटा कतिवटा गुट थिए, ती सबै एक ठाउँमा छन्। डिल्लीराम घिमिरेकै भने अनुसार दुईटा गुट मिले भन्नुको अर्थ के हो भने अर्को हिसाबले यसलाई गुट छैन भन्ने हिसाबले पनि बुझ्नुपर्छ र उहाँले भनेको कुराले यही कुरा पुष्टि गर्छ। त्यसो भएको हुँदाखेरि अहिले पार्टीले एउटा विधि अपनाएर उम्मेदवार छनौट गर्यो। त्यो विधि अपनाएर उम्मेदवार छनौट गर्ने कुरामा हिजो देखिएका गुटहरू आज देखिएनन् अथवा मिले भन्नुको अर्थ के हो भने हामीले जे कुरा भनिरहेका छौँ एमाले भित्र गुट छैन, एमाले एउटा विधि र प्रक्रियालाई फलो गर्छ भन्ने कुरा गरिरहेको छौँ। त्यसको उपज हो आज जो जो साथीहरूले मत प्राप्त गरेर उम्मेदवार बन्दै हुनुहुन्छ, जो जो साथीहरू कम मत प्राप्त गरेर पछाडिनु भयो, यो विषय के हो भने कसैलाई आरोप प्रत्यारोप गर्ने कुरा भन्दा पनि पार्टीले कार्यकर्ता बीचमा जाऊ र कार्यकर्ताबाट छनौट भएर आऊ भन्ने जुन विधि अहिले अपनायो यो कति ठिक कति बेठिक भविष्यमा हामी समीक्षा गर्न सक्छौँ। तर अहिलेको परिस्थितिमा पार्टीले अवलम्बन गरेको विधिबाट पछाडि परेको कारण कसैलाई आरोप लाउने कुरा यो चाहिँ ठिक छैन।
तपाईँ मलाई भनिदिनुहोस्, तपाईँ अलिक प्रश्न बोल्ने युवा पनि हो कि यो मेचीनगरकै क्षेत्रमा, अरू विषयमा फेरि हामी जाउँला, मेचीनगरकै क्षेत्रमा डिल्लीराम घिमिरे, प्रकाश खड्का, दीपक घिमिरे, अशोक बस्नेत लगायतका साथीहरूले जुन नेकपा एमाले पार्टी परित्याग गर्नुभयो नि, यसमा पार्टी चाहिँ को पार्टीका नेताको चाहिँ कमजोरी छ कि छैन?
हजुर,
रहरले त जानु भएन होला नि, छोड्नु भएन होला नि भनेको मैले पार्टी।
होइन, यसमा कतिपय नेतृत्वले आवश्यक भूमिका निर्वाह गर्न नसकेको पनि हुन सक्छ, होइन। म सबै अघि पनि भने उहाँ म
किनभने जानेलाई त जसले पनि दोषै लगाउँछ, आउनेलाई जसले पनि स्वागतै गर्ने चलन छ राजनीतिमा, होइन?
होइन, एउटा चिज के कुरा देखियो भने सबैले एमाले गलत भन्नुभएको छैन, एमाले गलत भन्नुभएको छैन, होइन।
त्यसमा त तिलक दर्जीले निकालेको विज्ञप्ति त एकदम हार्दिकताका साथ म चाहिँ मेरो मन माओवादीमा भयो, मेरो शरीर मात्रै यता भयो, म चाहिँ गएँ है, तपाईँ नरिसाउनु पनि भन्नुभयो उहाँले त।
हो हो छ त्यति मात्रै होइन, तपाईँले अघि भने जस्तै मैले जो युवा साथीहरू जानुभएको छ कसैलाई पनि हिजो यस्तो थियो त्यस्तो थियो त्यसो हुँदा ठिक भयो फलानु हिँडेर भन्ने कुरा म स्वयंले पनि चाहिँ सामाजिक सञ्जाल आदि इत्यादिमा चाहिँ साथीहरूलाई ल तपाईँको राजनीतिक जीवन जसरी अगाडि बढ्छ सशक्त रूपमा हिजो एमाले भित्र हुँदा जस्तो तपाईँको भूमिका थियो त्यो भूमिका होस् भन्ने गरिकै कामना गरिएको छ। हामीले एउटा राजनीतिक संस्कारबाट प्रेरित भएर बाँकी जीवन वा बाँकी राजनीतिक काम गर्नुपर्छ भन्ने बुझाइबाटै हो। अघि तपाईँले सोधेको प्रश्नमा के हो भने कतिपय सन्दर्भमा हाम्रा पनि कमी कमजोरीहरू भए, होइन, कार्यकर्ता संरक्षणको सन्दर्भमा वा नेतृत्वहरूलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा समस्याहरू भए। तर यो बिचमा आएको के हो भने अवसरै पाइन भन्ने कुराको जे डिल्लीराम घिमिरे दाईको आरोप छ, उहाँ मेरो पनि आदरणीय नेता हो,
उहाँले त बाली मैले लगाउने थन्क्याउने अरू भए पनि भन्नुभयो नि त।
उहाँ चाहिँ म क्षेत्रको सहसंयोजक, उहाँ चाहिँ म सहसंयोजक भएको कमिटीको संयोजक पनि हो। तर के हो भने तुलनात्मक हिसाबले डिल्लीराम घिमिरेले काहीँ केही राजनीतिक जीवनमा अवसरै नपाएको इतिहास चाहिँ छैन। उहाँ तत्कालीन काँकरभिट्टा गाविसको अध्यक्ष बन्नुभयो, कमरेड रबिन कोइराला मेयर हुँदाखेरि न्यायिक समितिको संयोजक रहनुभयो, खेलकुद विकास समितिको चाहिँ अध्यक्ष बन्नुभयो। उहाँको तुलनामा त्यति पनि अवसर नपाएर पनि यो पार्टी बचाउनुको निम्ति यो पार्टीले अगाडि सारेका नीति र कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति, समाज रूपान्तरण गर्नको निम्ति जीवन भर चाहिँ समर्पित भएर लाग्ने कार्यकर्ता पनि यही पार्टीभित्र हुनुहुन्छ।
होइन, त्यो त ती जुन जुन चिजहरू दिल्ली घिमिरेलाई दियो उहाँको योग्यता क्षमतालाई नै मूल्याङ्कन गरेर नै पार्टीले दिएको होला नि। माया लागेर डिल्लीराम घिमिरे नाम भन्नेलाई माया लागेर त पक्कै दिएन होला नि त।
हो, होइन
योग्य छ त्यसकारण हाम्रो पार्टीको पनि नाम हुन्छ भनेर न उहाँलाई दियो होला नि त त्यो त, होइन?
होइन, यसमा के कुरा हो भने हिजो योग्य ठाने दियो, अहिले दिने वा अहिले नदिएका चिजहरू पनि त्यति नै योग्यता सम्झेर पार्टीले कार्यकर्ताले न्याय गरेको हो। त्यसो हुँदाखेरि हाम्रो पार्टीभित्र कतिपय समस्याहरू के देखियो भने आफूले अवसर पाउँदा चाहिँ न्याय भएको महसुस गर्ने, अर्कोले पाउँदाखेरि आफूलाई अन्याय भएको महसुस गर्ने बुझाइबाट जब राजनीतिक काम हुन्छ तब समाज परिवर्तनको र राजनीतिक रूपमा पार्टीले अगाडि सारेको जुन विचार छ, दर्शन छ, त्यो चिजमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुँदाखेरि अहिलेको समस्या यो हो, कतिपय युवा साथीहरूले पार्टी छोड्ने कुरामा युवाहरूको स्पिरिट अनुसारको नेतृत्व भएन होला, कतिपय आफ्नो चाहिँ बुझाइ अनुसारको नेतृत्व भएन होला भन्ने कुराले पनि घर गरेको देखिन्छ। तर मूलभूत रूपमा अहिले चाहिँ अब यो नेकपा एमालेको जुन किसिमको चाहिँ आज नेकपा एमाले विरुद्ध सबै पार्टीहरू एक ठाउँ भिड्नुपर्ने, लाग्नुपर्ने परिस्थिति छ, त्यसको त्यो गठजोडको, त्यो गठबन्धनको पहलकदमीबाट पनि केही साथीहरूलाई बग्नको निम्ति, केही साथीहरूलाई पार्टी छोड्नको निम्ति प्रेरित गरेको छ।
अहिले कतिपय तपाईँले उठाएको प्रसङ्गमा अन्य राजनीतिक दल जो तपाईँहरू गठबन्धन भन्नुहुन्छ उहाँहरूलाई मैले बोलाएर सोद्धाखेरि पनि तपाईँहरू यति 4-5 वटा पार्टी भएर तपाईँहरू गठबन्धन गरेर किन एमालेको विरुद्ध जानुभएको भनेर मैले धेरै पटक सोद्धा उहाँहरूको चाहिँ के छ भने नि उहाँहरूले भन्दा चाहिँ कहाँ हामी एमाले विरुद्धमा गएका हौँ, उहाँहरूको पार्टीको अध्यक्षले नै दुई दुई पटक संसद भङ्ग गरेर प्रतिगमन गर्नुभयो।
हजुर हजुर हजुर।
हाम्रो एकता भनेको त प्रतिगमनको विरुद्धमा हो, अग्रगमनकारी र प्रतिगमनकारीका बिचको चाहिँ नि यो हाम्रो राजनीतिक लडाइँ हो भन्नुहुन्छ। तपाईँलाई के लाग्छ उहाँहरूले भन्दा यो के तपाईँहरू प्रतिगमनकारी हो त?
होइन, यो प्रतिगमनकारी जुन आरोप
उहाँहरू संसद भङ्ग, केपी ओलीज्यूले संसद भङ्ग गरेको विषयलाई उठाउनुहुन्छ कि पटक पटक, र यो गठबन्धन भनेको चाहिँ फेरि पनि उहाँहरू चुनाव जित्नुहुन्छ, जनताले मत दिन्छन्, अनि उहाँहरूले त ताल परे त पालिकै पनि भङ्ग गरिदिने, उहाँहरूको माथिको अध्यक्षज्यूको चाहिँ त्यो फलोवर्सले त त्यो पनि गरिदिन सक्छन् भन्ने पनि उहाँहरूको तर्क छ है। मैले भनेको होइन है फेरि यो।
एकदम मैले बुझेँ, उहाँहरूको प्रतिगमन भन्ने कुरा चाहिँ यति धेरै झुट, यति धेरै भ्रमपूर्ण छ कि उहाँहरू नै नेतृत्वमा आइसकेपछि संसद, यो संसदबाट अर्को काम हुन नसक्ने रहेछ, संसद विघटन गरेर चुनावमा जानुपर्छ भन्ने तहसम्मको छलफल भयो। अर्को विषय प्रतिगमन भनेर जे चिजलाई भनियो त्यतिखेर संसद विघटनको मात्रै कुरा थिएन, आम निर्वाचनको समेत सँगसँगै घोषणा गरिएको थियो र जुन आरोप लगाएर
त्यो बेला त टीकाराम मंग्राती सायद पहिलो पटक केपी ओलीले गर्नुभएको त्यो जुन भनौँ न उहाँको चाहिँ त्यसलाई के भन्ने ले गर्नु सरकारले गरेको जुन काम थियो त्यसलाई प्रतिगमन भनौँ या अग्रगमन भनौँ, पहिलोचोटि झापामा झन्डा उठाउने त तपाईँ हो नि त्यसको समर्थनमा होइन?
हो केपी ओली नेतृत्वको सरकारको पक्षमा एकदम एकदम जायज विषय स्मरण गराउनु भएको छ।
झापामा त पहिलो प्रतिगमनकारी त तपाईँ देखिनुभयो नि त होइन, झापाकै हकमा त।
हो, उहाँहरूको आरोपमा त्यस्तो देखिन्छ, तर आज जनताको नजरमा के देखिन्छ भने हिजो जनताको हितमा काम गर्ने, राष्ट्रको हितमा काम गर्ने, राष्ट्रप्रेमी, एउटा चाहिँ समृद्ध मुलुक निर्माण गर्ने निर्माताको पक्षमा निस्किने मान्छेहरूलाई वा नेतृत्वलाई प्रतिगमन भन्नेहरू नै आज चाहिँ सतहमा आइसकेका छन् होइन। त्यसो भएको हुँदाखेरि उहाँहरूले कति धेरै झुट बोलेर एउटा सरकार परिवर्तनको निम्ति एउटा जनताको जनमतबाट निर्माण भएको सरकारको विरुद्ध कति ठुलो षड्यन्त्र गर्न सक्नु भएको रहेछ भनेर अहिले जनताले प्रश्न गरिरहेका छन्। किनकि उहाँहरूका काम कारवाहीहरू सबै विदेशी दलाल, कमिसनखोर, महँगी, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र सबै ठाउँमा सिन्डिकेट निर्माण गरेर एउटा देशको चाहिँ एउटा नवीन सोचका साथ देश विकास गर्ने पार्टी र नेतृत्वलाई असफल बनाउने जे षड्यन्त्र गरिरहनु भएको छ, त्यसो हुँदा उहाँहरूले लगाएका सबै आरोपहरू उहाँहरूले नै पुष्टि गरिसक्नु भयो कि यो गलत थियो, यो भ्रमपूर्ण थियो भन्ने कुरा जनताको बिचमा छर्लङ्ग भइसकेको छ।
आम हामी जनताले चाहिँ यी पार्टीहरूले एउटाले यसले यसो गरो भन्छ, अर्काले यसले यसो गर भन्छ, हामीले बुझी चाहिँ कसको कुरो दिने भन्नु त समस्या यहाँ पनि छ कि नेकपा एमाले भन्छ यिनी यस्ता हुन्, उनीहरूलाई राजनीतिक रूपमा उनीहरूलाई चाहिँ यी केही पनि होइनन्, यी जनसेवक होइनन् भनिदिन्छ।
होइन। यसमा
त्यो 4-5वटा गठबन्धन पार्टी भन्छन् यी प्रतिगामीहरू हुन् नि, अस्ति संसदमा जनताले दिएको मतलाई चाहिँ नि दुई दुई पल्ट संसद भङ्ग गर्नेहरूले फेरि अब यी के खोज्न आएका, कुन मुखले यी जनतासँग भोट माग्न जान्छन्, हामीले कसको कुरो चाहिँ सत्य हो भनेर बुझ्ने भन्नु त हामी जस्ता साना मान्छेले।
होइन, यसमा म तपाईँको चौतारी पोस्ट मिडिया मार्फत नै भन्न चाहन्छु कि जनताले बिल्कुल कुनै पनि मानेमा भ्रमित हुनुपर्ने, भ्रम र अन्यल हुनुपर्ने कुनै कारण छैन। यति छर्लङ्ग छ कि म संसद विघटनको विषयमा अहिले बताउँला।
तर त्योभन्दा छर्लङ्ग विषय के छ भने जब नेकपा एमालेको नेतृत्वमा, नेकपाको नेतृत्वमा भनौँ अझै नेकपाको नेतृत्वमा सरकार भयो, त्यतिखेर भएका विकास निर्माणका कामहरू, त्यतिखेर भएको मुलुकको अर्थतन्त्रमा भएको सुधारका कामहरू, त्यतिखेर भएको न्याय सम्पादनको कामहरूलाई हेर्ने र त्यसपछि अहिले जब सर्वोच्च अदालतको चाहिँ परमादेशबाट एउटा नेतृत्वमा एउटा गठबन्धनको सरकार बन्यो, त्यसपछि भएका कामहरू हेर्दाखेरि जनताले कुनै दुविधा पाल्नुपर्ने स्थिति छैन। गठबन्धनको सरकारपछि मुलुकको अर्थतन्त्र कहाँ पुगेको छ, पेट्रोलियम पदार्थ, खाद्यान्न लगायत ग्यास लगायतका विषय यी चिजहरूमा मूल्य वृद्धि कहाँ पुगेको छ, विकास निर्माणको आज कुनै शिलान्यास भएको नयाँ चिज तपाईँ सुन्न पाउनुहुन्न। हिजो नै चाहिँ केपी ओली नेतृत्वको सरकारले भनेका कामहरू हो।
यो देशमा त धेर चिजहरू त शिलान्यासमै पनि सम्पन्न भए, काम भएनन् नि।
म तपाईँको मिडिया मार्फत जनतालाई स्मरण गराउन चाहन्छु कि सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुँदाखेरि हरेक दिन बिहान एउटा ठुलो परियोजनाको शिलान्यास नभएको दिन हुँदैन थियो। हरेक दिन एउटा न एउटा जनताले नयाँ सन्देश, नयाँ चाहिँ विकास निर्माणको वा नयाँ किसिमको चाहिँ एउटा परियोजनाको परिकल्पना गर्नुपर्ने परिस्थिति थियो।
तर नि टीकारामजी, कुरा के पनि छ भने हामीले नै पनि सुन्दा श्रद्धेय अध्यक्षले नै उहाँले नै भन्नुभएका केही कुरा लिँदा त जस्तो पानी जहाजको कुरा होइन, प्याट्ट गर्दा घर घरमा ग्यास बल्ने कुरा, नेपालमा अब कोही पनि नेपाली भोका हुँदैनन् भन्ने कुरा, के यी चाहिँ हामी जनतालाई भ्रममै राख्न राजनीति गर्ने मान्छेले चाहिँ जे बोलिदिँदा पनि हुन्छ त?
हजुर,
अहिले धेरै प्रश्न यो पनि उठेको छ। भले पानी जहाज ठुलो प्रोजेक्ट भएर होला, प्याटप्याटी बल्ने ग्यास पनि ठुलो प्रोजेक्ट भएर होला होइन, यी कामहरू त मैले जोड्न खोजेको क्या भने नेपालमा जति पनि कुरा हुन्छन् शिलान्यासमा धेरै चाहिँ सम्पन्न हुने गर्छन्, त्यसले जुन कार्यान्वयनको दिशामा हो कमै जान्छन्। अब यहाँ आम जनताले जस्तो आजका दिनमा पनि चुनावको यो माहौल बनिरहँदा धेरै मानिसहरूले धेरै खाले घोषणापत्र लिएर धेरै पार्टीले जनतामा जान्छन्, तर ती घोषणापत्र जब चुनाव सकिन्छ जित्नेले जित्छन्, हार्नेले हार्छन्, ती घोषणापत्र ती उम्मेदवारसँग पनि हुन्छ कि हुँदैन?
घोषणा पत्रमै यस्तो छ हैन, मैले तपाईँलाई के अनुरोध गरौँ भने जुन ठुला परियोजनाका कुराहरू चाहिँ तत्कालीन प्रधानमन्त्रीले घोषणा गर्नुभयो, ठुला परियोजनाहरूका विषयमा त्यति नै टिप्पणीहरू, त्यति नै आलोचनाहरू, विरोधीहरूले त्यति नै चाहिँ बहसको विषयहरू बनाए।
सत्य बोलिदिने मान्छे भएर मैले भनेको है।
तर ठुलो परियोजनाको निम्ति जसरी आर्थिक स्रोत व्यवस्थापनको कुरा र ठुलो परियोजनाको निम्ति जसरी एउटा राष्ट्रिय रूपमै त्यसलाई ग्रहण गर्ने हैन, स्वीकार्ने, यो नेतृत्वले अगाडि सारेको अथवा सरकारले अगाडि सारेको कामलाई सम्पादन गर्नको निम्ति सबै क्षेत्रबाट जुन किसिमको पहल कदमी हुनुपर्ने हो त्यो चिज नहुँदा सबै एउटा व्यक्ति बाहेक सबै त्यसको आलोचनामा, सबै त्यसको असफलतामा रमाउने भइसकेपछि त्यो चिज पुरा हुन सक्दैन। र अहिले भएको अहिले
भनेको केपी ओली गर्न खोज्नुहुन्थ्यो, पुरा गर्नुहुन्थ्यो, अरूले दिएनन्।
हो एकदम एकदम मैले यही कुरा भनेको र यो चिज पनि असम्भव छैन। फेरि पनि दिएन त्यसकारण भएन भन्ने मात्रै होइन, हामी नदिनेहरूसँगै जुधेर लडेर त्यहाँबाट पुनर्निर्माणको काम, त्यहाँबाट पुनर्स्थापनाको काम, त्यहाँबाट नयाँ चिजको आरम्भ गर्ने एउटा राजनीतिक शक्ति नेतृत्व भएको कारण हामी त्यो चिज पनि पुरा गर्छौँ र त्यस कारण ढिला सुस्ती भयो। रेल लगायतका केही कामहरू अगाडि बढेका छन्, अरू पानी जहाज लगायतका विषयहरू पनि आउने नेतृत्व, आउने सरकार जब नेकपा एमालेको नेतृत्वमा बन्छ त्यसपछि प्रक्रियाहरू अगाडि सुरु हुन्छन्।
ठिक छ, हामी स्थानीय तहकै निर्वाचनमा केन्द्रित हौँ। झापा जिल्लामा चाहिँ भनिन्छ गठबन्धनले इमान्दारितापूर्वक आफ्नो राजनैतिक धर्मलाई निर्वाह गर्यो भने अहिले देखिएको गठबन्धनको एकतामा झापाका सबै गाउँपालिका र नगरपालिकामा नेकपा एमाले क्लिन स्विप हुन्छ भनेर उहाँहरू भन्नुहुन्छ हो।
गठबन्धन भनेको यो कुनै पार्टीको नाम होइन। गठबन्धन भनेको यो पानीको फोका जस्तै चिज हो। यो अहिले ठुलै देखिएको छ, पानीको आयत वा पानीमा देखिएको फोकाको आयत हेर्दा यो चिज चुनावसम्म रहन सक्छ, त्यसपछि फुट्नेवाला छ। अहिले यो होइन, चुनावको परिणामसँगै, परिणामपछि चुनावको परिणामसँगै यो फुट्नेवाला छ।
होइन, चुनावसम्म नै रहेर काम गर भने त फेरि सकिगयो नि।
यो पानीको फोको मैले किन भनिरहेको छु, यो कुनै विचारको गठबन्धन होइन, यो स्वार्थको गठजोड हो। त्यसो भएको हुँदाखेरि यसलाई पत्याएर हो, म मान्छु काङ्ग्रेसमा केही मान्छेहरू हुनुहुन्छ, माओवादीमा पनि केही साथीहरू हुनुहुन्छ, यसमा पनि केही हामीसँगै हिजो भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई नजरअन्दाज गर्न खोजेको होइन, तर यसको कुल योगफल चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले जसरी भनिरहनु भएको छ नेकपा एमालेलाई चाहिँ तत्तासाफ गर्ने चिज, त्यसको निम्ति यो कामयाबी हुँदैन। यसका केही
होइन, विज्ञानले म्याथमेटिकले पनि त प्लस प्लस त प्लसै हुन्छ नि त भन्छ नि त, होइन?
होइन, यो चिज के छ भने त्यसरी विज्ञान सम्मत ढङ्गले चल्ने स्थिति किन देखिँदैन भन्दाखेरि जब फरक राजनीतिक सैद्धान्तिक दृष्टिकोण राख्ने पार्टीहरू एक ठाउँ हुने स्थिति र एक ठाउँ हुँदा पनि मुलुकको स्थिति चाहिँ धराशायी हुने होइन। काङ्ग्रेस माओवादीको नेतृत्वले एमसीसी लगायतका मुद्दामा कस्तो दृष्टिकोण राखेर कस्तो भूमिका निर्वाह गरे, मुलुकको अर्थतन्त्र कहाँ पुर्याए। आज म हिजो मात्रै सामाजिक सञ्जालमा हेर्दै थिएँ, भारतीय एम्बेसीको अगाडि वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्षहरू कसरी लम्पसार परिरहेका छन्। यो चिज नेपाली जनताले सहने विषय हो, सहँदैन। यसको प्रतिकार र यसको प्रतिफल भनेको, यसको प्रयोग भनेको चुनावमा आम जनताले गर्नेछन्। नामका पार्टी र गठबन्धनका मोर्चा होइन, एउटा स्वाधीन राष्ट्र समृद्ध मुलुकको नेतृत्व गर्ने पार्टी रोज्ने ठाउँमा जनता पुग्नेछन्। यी सटर खोलेर बसेका पार्टीहरूका
भनेको उहाँहरूले भने जस्तो गठबन्धनको एकतामा चाहिँ राजनीतिक धर्म कायम हुँदा पनि नेकपा एमाले एक्लै नै लडिनु त काफी छ।
एकदम एकदम अहिले हामीले राजनैतिक हिसाबले, वैचारिक हिसाबले त सबैलाई जितिसकेका छौँ नि। किन जितिसकेको छौँ भने जब फरक फरक चाहिँ दृष्टिकोण भएका, सिद्धान्त भएका पार्टीहरू एमालेसँग जुझ्न सक्षम छैनन् भनिसकेपछि एउटा लडाईँ एमाले जितिसकेको छ। अब दोस्रो संवैधानिक रूपमा र कानुनी रूपमा हामीले जुन प्रणाली अवलम्बन गरेका छौँ त्यसको निर्वाचनमा एमाले जाने कुरा हो र त्यसमा पनि अहिले यति विजयी बनेर आएको छ एमाले कि एमालेको विचारलाई जित्नको निम्ति कसैले नसक्ने, एमालेको नेतृत्वलाई जित्न कसैले नसक्ने, एमालेलाई जनताको जुन किसिमको समर्थन छ त्यसलाई घटाउन एक्लै कसैले नसक्ने भएपछि सबै स्वार्थीहरू, अपराधीहरू चाहिँ कमिसनखोरी, घुसखोरी, भ्रष्टाचारीहरू मिलेको स्थिति छ, दलालहरू मिलेको स्थिति छ। त्यसो भएको हुँदाखेरि अब जनताले यो कुरालाई चाहिँ छिनोफानो गर्नुहुनेछ।
तपाईँहरूको नि पार्टीको आफ्नो आन्तरिक मूल्याङ्कनमा चाहिँ झापामा चाहिँ नेकपा एमाले कति ठाउँ अथवा कति पालिकामा चाहिँ विजयी बन्न सक्छ, तपाईँहरूको यो प्रारम्भिक अनुमान चाहिँ के छ? जस्तो उहाँहरूले त क्लिन स्विप है, उहाँहरूको त वडामा पनि आउँदैन भनिदिनुहुन्छ उहाँहरू त।
होइन, उहाँहरूको स्वाभाविक मात्र होइन, उहाँहरू टिकेकै त्यसो भनेर।
त्यो भन्नु स्वाभाविकै पनि माने
अहिले एमालेका विरुद्ध त्यसरी नबोल्ने हो भने, त्यसरी नभन्ने हो भने उहाँहरूलाई त्यो पार्टीमा रहिरहन पनि अप्ठ्यारो छ। त्यसो हुँदाखेरि उहाँहरूले आफ्नो आत्मबल बढाउनका निम्ति आफ्नो सदस्यता काटेका साथीहरूलाई ठिकै पो हुन्छ कि क्या हो भनेर यसो अघि पछि लाउनका निम्ति मात्रै हो। परिस्थिति उहाँहरूले भनेभन्दा फरक छ। मैले अघि पनि भने, जहाँ जनजीविकाको सवाल छ, जहाँ राष्ट्रियताको सवाल छ, जहाँ चाहिँ विस्तारवाद, अमेरिकी साम्राज्यवाद भनेर उहाँहरूले हिजो उडालेका नाराहरू आज व्यवहार त उहाँहरू नै त्यसको दलाल बनेर चाहिँ पास गरिरहनु भएको छ। यो कुराले के पुष्टि गरेको छ भने नेपाली जनता यति सचेत, त्यसमध्ये पनि झापा जिल्ला हो, यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको जिल्ला हो। त्यसो भएको हुँदाखेरि अघि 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 होइन, मैले भने यो घर चाहिँ, यो घर यस्तो भयो कि यो घरमा यति धेरै जनसङ्ख्या भयो कि एउटा बाहिर ननिस्किकन अर्को नअट्ने परिस्थिति भएर पनि कतिपय साथीहरूलाई अप्ठ्यारो भएको हुनसक्छ।
यही जिल्लाबाट पनि त फुत्त फुत्त साथीहरू त घरबाट निक्लिने त हुनुहुन्छ नि त।
यो भित्र कोही नभएर सुनसान भएर चाहिँ अब यहाँभित्र किन बस्ने भनेर होइन, यस्तो खचाखच छ, तपाईँ पालो नगरिकन यहाँ पस्ने बस्ने स्थिति छैन।
भनेको एउटाले अर्कालाई चिन्ने नै अवस्था नरहने भयो।
हो, हामीले चिन्ने भनेको व्यक्तिगत हिसाबले भन्दा पनि एउटा भावनात्मक हिसाबले, एउटा विचारका हिसाबले हामी परिचित छौँ। तर एमाले हिजोको एमाले होइन, यो नेकपाको एउटा चाहिँ प्रक्रियाबाट जन्मिएको एउटा पुनः यो चाहिँ अगाडि बढेको पार्टी हो होइन, त्यसको रूपान्तरित अवस्था हो, नेकपाको रूपान्तरित एमाले हो। त्यसो भएको हुँदाखेरि अहिले यसकारण पनि यो पार्टीबाट एक दुईजना साथीहरूले प्रश्न गर्दा, एक दुईजना साथीहरू यसो चाहिँ विदाई हुँदाखेरि आत्तिनुपर्ने कुनै कारण छैन। अहिले पनि अघि तपाईँले सोधेको प्रश्नमा आऊ, हामी 80% पालिका झापाको 15वटा पालिका मध्ये पर्सेन्टेजमा मैले भने 80% हामी जित्छौँ। अब अझै तल वार्ड अध्यक्ष सदस्यको
चुनाव आउनुभन्दा अगाडिसम्म जित्नुहुन्छ कि चुनावको मत परिणामले नै जित्नुहुन्छ?
मत परिणाम चुनावपछि तपाईँले यसरी नै मसँग कुरा गर्न सक्नुहुनेछ, एकदम एकदम सक्नुहुनेछ।
म तपाईँलाई बोलाउँला।
म यिनै कुराहरू मैले दोहोऱ्याउने होइन, तपाईँले दोहोऱ्याएर देखाउनु पर्ने स्थिति हुन्छ। तपाईँले दोहोऱ्याएर तपाईँले भनेका कुरा
होइन, यो रेकर्ड त हामीसँग हुन्छ होइन, मत परिणाम आइसकेपछि त्यतिखेर चाहिँ फेरि हामी कुरा गर्न सक्छौँ, त्यो रमाइलो पनि हुन सक्छ होइन।
एकदम एकदम
अब तपाईँ भनिदिनु, तपाईँ आफै पनि मेची नगरपालिकाको एकजना बासिन्दा पनि हुनुहुन्छ, यहाँको एकजना सशक्त तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ।
एकदम
मेची नगरपालिकाको अवस्था चाहिँ के हुन सक्छ भनिदिनु त? यो अलिक चासोको विषय पनि भएको छ अहिले। किन चासोको विषय छ भने सम्भवतः सन्तुष्टि या असन्तुष्टि, अवसर पाएर या नपाएर या मन दुखाएर वा साँच्चै खेदेर जे भए पनि केही राम्रा तपाईँहरूका पार्टीका नेता कार्यकर्ता बाहिरिनु भएको सत्यतालाई त स्वीकार्नुपर्छ नि त होइन।
एकदम एकदम।
अब अहिले के भनिँदैछ भने, मैले भनेको होइन, मैले सुनेको कुरो तपाईँलाई भनिदिएको। अब यतिका नेता कार्यकर्ता नेकपा एमालेको मेची नगरबाट निस्किसकेपछि अथवा पार्टी परित्याग गरिसकेपछि उहाँहरूले पनि भनेका मानिसहरूले पक्कै पनि एमालेलाई भोट दिँदैनन्। कतिपयले त के भन्छन् भने एमाले अब प्रचारै गर्नु परेन, निस्किनेहरू नै धेर भएपछि के प्रचार गर्नु पर्यो? तपाईँले के मूल्याङ्कन गर्नुभएको छ?
तपाईँले भनेको निस्किनेहरूको सङ्ख्या धेर भनेको विषय नै म खारेज गर्न चाहन्छु, पहिलो कुरा।
पाउनुहुन्छ, पाउनुहुन्छ।
दोस्रो कुरा, हिजोको मात्रै तथ्याङ्क भनौँ, 15 नम्बर वार्डमा 250 जना साथीहरू पूर्व माओवादी लगायतका पार्टीहरूबाट मैले पछिल्लो तथ्याङ्क भनेको एमालेमा प्रवेश गर्नुभएको छ। अर्को विषय म के कुरा चाहिँ अनुरोध गरौँ भने अहिले एमालेका विरुद्ध चौतर्फी षड्यन्त्रहरू, चौतर्फी हमलाहरू भइरहेका छन् र
तपाईँहरू पनि त्रासमै हुनुहुन्छ होला होइन, राजनीतिक रूपमा त?
एउटा व्यक्ति एमालेबाट निस्किँदाखेरि अब एमालेको ठुलै चाहिँ इतिहास बोकेको ठुलै चाहिँ समूह बाहिरियो भन्ने हिसाबको अफवाहहरू फैलाउने गरेको पनि पाइन्छ। म आम मेचीनगरवासीलाई चाहिँ आश्वस्त बनाउन चाहन्छु, पार्टी कार्यकर्ताहरूलाई विश्वस्त भएर अगाडि बढ्नको निम्ति आग्रह पनि गर्न चाहन्छु कि एमाले भित्र लामो योगदान भएका केही साथीहरू पार्टी छोडेर जानुभएको छ। त्यसको सम्बन्धमा के हो भने उहाँहरू एकदम राम्रो भएर पार्टी छोडेर गएको होइन, राम्रो नेतृत्व एमाले कार्यकर्ता बीचबाट छनौट गरेको छ। छानिएका नेताहरू हिँड्नु भएको थियो भने त्यो चाहिँ अलिक हाम्रो निम्ति प्रश्न खडा हुने स्थिति हुन्थ्यो। त्यसो भएको हुँदाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर राम्रो भनिएका नेताहरू चाहिँ छान्नु भएको छैन। त्यसो भएको हुँदाखेरि एमालेमा खोलो पहिरो लागेको यस्तो परिस्थिति होइन। अघि मैले भने जस्तै हो, एमालेमा दिनमा चाहिँ मेचीनगरमै पनि दिनमा 1000 जना प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रवेश भइरहेको छ। दिनमा एउटा गएको खबर चाहिँ ठुलो बनेको छ। त्यसो भएको हुँदाखेरि काहीँ पनि एमाले विचलित हुने अवस्था पनि छैन। एमाले मेचीनगरमा शानदार विजय हासिल गर्छ। हिजो उपप्रमुख सहितको बहुमत थियो, यो पटक प्रमुख सहितको बहुमत सहितको प्रमुख हामी जित्छौँ मेचीनगरमा
यो त तपाईँहरूले भन्नै पर्छ नि त होइन।
भन्ने मात्रै होइन, हामीले गर्ने त्यही खतरा भएर अहिले अन्य पार्टीहरू गठबन्धनका नाममा चाहिँ हाम्रो केही इमान्दार साथीहरू, केही चाहिँ पार्टीमा योगदान गर्न सक्ने मान्छेहरू, केही जनमत भएको साथीहरूलाई आज पनि डे टु डे पुगेर कन्भिन्स गरिरहेको छ भन्ने गरेको हामीसँग सूचना छ। म खबरदार भन्न पनि चाहन्छु, यो एउटा सदस्य यता जाने कि उता जाने भन्ने मात्रै विषय होइन, यो मुलुक बनाउने कुरा हो, यो मेचीनगरको भविष्य बनाउने कुरा हो, यो मेचीनगरलाई समृद्धिको यात्रामा कहाँ पुर्याउने भन्ने प्रश्नसँग जोडिएको छ। कुन दलले, कुन गठबन्धनले कुन सदस्य लाने कि नलाने भन्ने कुरा मात्रै होइन, कसले वार्ड अध्यक्ष जित्ने कि नजित्ने, एउटा मात्रै वार्ड अध्यक्ष हुने हो, जुन पार्टीमा गए पनि एउटा एउटा हुने हो, निर्वाचनपछि पनि उठेका मध्ये एउटा वार्ड अध्यक्ष हुने हो, एउटा मेयर उपमेयर हुने हो। म क्षेत्रीय सहसंयोजकको नाताले, क्षेत्रको चाहिँ यो पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको नाताले म सबै पार्टी कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, हरेक साथीहरूको मूल्याङ्कन हुनेछ र मूल्याङ्कन गर्ने घडी भनेको यही स्थानीय तहको यही निर्वाचनमा टिकट पाउने कि नपाउने भन्ने विषय मात्रै होइन। पार्टीका कामहरू छन्, पार्टीका अन्य क्षेत्रहरू छन्, अन्य मोर्चाहरू छन्। जति ठुलो पार्टी छ त्यति नै धेरै अवसरहरू छन्। साथीहरूले यसलाई यसरी बुझ्न पर्यो। त्यसो भएको हुँदाखेरि नेतृत्व यति कुशल छ कि हाम्रो पार्टीमा राजनीतिक इतिहासका हिसाबले र अनुभवका हिसाबले हामी जति अनुभव प्राप्त अरू कुनै पार्टीमा नेतृत्व छैन।
होइन, कुशल नेतृत्व भएरै होला केही साथीहरू सकुशल पनि विदाई पनि हुनुभयो नि त होइन, त्यो सत्य त हो नि त। फेरि पनि उहाँहरू जो जाने हुनुहुन्थ्यो नि, जो जाने हुनुहुन्थ्यो जानुभयो नेकपा एमाले छोडेर, उहाँहरू के भन्नुहुन्छ भने नि, उहाँहरूले नै भन्दाखेरि हाम्रो पार्टीभित्र चरम गुटबन्दी भयो, कामको मूल्याङ्कन भएन, जसले चाहिँ नि काम गर्छ उसले अवसर त खोज्छ नै, तर त्यो नभएर अब दिल्लीराम घिमिरेकै शब्दलाई भन्दा मेरा आँसुले तिनीहरूलाई पोल्छ, पिर्छ, कति भावुक छ नि त होइन।
होइन, त्यो कुरा चाहिँ उहाँहरूले यसरी बुझ्न नसकेको हो। हजुर,
राजनैतिक विदाई भए पनि एउटा हामी बिचको मानवीय संवेदनाको हिसाबले त रुँदै रुँदै मेरा आँसुले उनीहरूलाई पोल्छ, पोल्छ पनि होला नि।
होइन, स्वाभाविक रूपमा अब उहाँ लामो समय योगदान गरेको हुँदाखेरि भावनात्मक हिसाबले धेरै कुरा भन्नुभयो, रुनुभयो होइन।
उहाँ रुनुभयो, किन रुनुभयो?
अब हाम्रो हिजोको एउटा सहकर्मी भएको नाताले हाम्रो पनि सहानुभूति छ होइन, समानुभूति छ। तर मूल कुरा के हो भने हामीले हाम्रो बहसलाई पनि मैले अघि भने हामी तपाईँको पार्टीमा हजारजना दिनमा कसरी प्रवेश गर्दैछन् भनेर तपाईँ प्रश्न गर्नुहुन्न। एउटा मान्छे गएको विषय किन गए भन्ने विषयलाई पनि मैले कसरी बुझ्नुपर्छ भने
अनि मैले यसरी भन्दैछु होइन, यसरी मैले भन्न खोज्दैछु, तपाईँको पार्टीमा हजारजना होइन लाखजना प्रवेश गर्न सक्छन् होइन। त्यो अहिले के भयो भने राजनीति गर्ने मान्छेहरूले होला, म होइन भन्दिनँ, तर त्यो त्यहाँको जनसङ्ख्यालाई भन्दा बढी पार्टी प्रवेश गरेको नेकपा एमाले मात्रै होइन, अरू राजनीतिक दललाई पनि हेर्नुपर्छ। हाम्रामा 500, हाम्रामा 250, हाम्रामा 300 गर्दा गर्दै सम्भवतः लाग्छ कि एउटा नगरपालिकामा 7 दिनमा त सबै जनसङ्ख्या उहाँहरूका पार्टीमा। त्यो त हामी जतिको मान्छेले त हो होइन भन्ने कुरालाई पनि त यकिन त गर्नु पर्यो। म यस अर्थ यो भन्दिनँ कि नेकपा एमाले प्रति जनताको आकर्षण छैन, म भन्दिनँ, आकर्षण होला होइन। मैले जोड दिन खोजेको कुरो चाहिँ हिजोको मात्रै घटना, एउटा पार्टीको मेचीनगर क्षेत्रकै झापाकै एकजना दिल्लीराम घिमिरे प्रभावशाली नेता हुनुहुन्थ्यो, हिजोका दिनमा आन्दोलनमा उठ भनेर उचाल्ने मान्छे आज रुँदाखेरिको मात्रै मैले प्रसङ्ग जोडेँ, अन्यथा नलिनु होला होइन।
हजुर,
अब मैले समग्रमा तपाईँलाई फेरि एउटा जिज्ञासा राखेँ, नजिकिँदो स्थानीय निकायको निर्वाचनमा तपाईँ यही क्षेत्रको एकजना युवा नेता भएकोले अबका पालिकामा युवाको उपस्थिति तपाईँहरूको पार्टीले कसरी गर्दैछ भन्नु त?
युवाको उपस्थिति हाम्रो पार्टीको विधानले सम्मानजनक युवाको प्रतिनिधित्वको सुनिश्चितता गर्ने भनेर विधानमै उल्लेख गरेको छ। स्थानीय तहको निर्वाचनमा युवा उम्मेदवार बनाउने, युवाहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारीमा ल्याउने, जनतासँग काम गर्ने कुरामा भोलिको चाहिँ एउटा नेतृत्वको रूपमा पनि तयार गर्नका निम्ति पार्टीले चाहिँ ध्यान पुर्याउनेछ। त्यति मात्रै होइन, अब ठुलै सङ्ख्यामा यो पटक युवा साथीहरू स्थानीय तहको वार्ड अध्यक्षको रूपमा, वार्ड सदस्यको रूपमा आउनुहुनेछ। अब मैले किन मेयर उपमेयर भनिनँ भने सामान्यतया मेयर उपमेयर को तहसम्म पनि युवा साथीहरू समेतको दाबी छ होइन।
तपाईँको चाहिँ नि मैले प्रश्न गरेँ, तपाईँ चाहिँ यसपालि उम्मेदवार बन्ने चाहिँ के छ?
हजुर, होइन, म यो पटक उम्मेदवारको लाइनमा छैन। म लाइनमा हुन्थेँ भने अगाडि नै हुन्थेँ। अगाडि मैले उपप्रमुख चुनाव लड्नको निम्ति पार्टीको औपचारिक फोरममा घोषणा गरेँ। नेतृत्वले अहिले चाहिँ कम्तीमा नेकपा एमाले विरुद्ध चाहिँ जसरी अन्य पार्टीहरू लागिरहेका छन् त्यसो हुँदा एउटा एकताबद्ध रूपमा सहमतिको विधिबाट अगाडि बढ्न पर्ने हुन सक्छ। त्यतिखेर समय भएको मान्छेहरू, राजनीतिक पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा भएका मान्छेहरू आलो पालो गर्नुपर्ने हुन्छ भनेर नेतृत्वले भनिसकेपछि त्यो कुरालाई मानेर मैले सामाजिक सञ्जालमा पनि आफ्ना कुराहरू लेखेको छु कि खास गरी पार्टीले पार्टी कार्यकर्ताबाट छानिएका उम्मेदवारहरू वाडा अध्यक्षदेखि वाडा सदस्यदेखि मेयर उपमेयरसम्म म सबैलाई जिताउनको निम्ति पार्टी काममा परिचालित हुनेछु भनेर मैले एउटा कुरा लेखेको छु। अर्को कुरा, मैले आफ्नो कार्यकाल सुरु भएको, म अहिलेसम्म जनप्रतिनिधिको रूपमा छु, संसदीय दल मेचीनगरको उपनेताको रूपमा छु। मैले आफ्नो कार्यकालको एक वर्षपछि देवीमाया मेचीको घर बनाउने अभियानबाट त्यही सन्दर्भ बनाएर करिब कार्यकालको एक वर्ष बितेको थियो। त्यो बीचबाट मैले आफ्नो सेवा सुविधाहरू विपन्नलाई दिने भन्ने गरी उद्घोष गरेँ र त्यो उद्घोषपछि केही समय त्यसलाई नियमित विपन्नहरूलाई दिने गरी देवी मेचेको घरमा अलिकति सपोर्ट, त्यसपछि सानो दुर्गा अधिकारीको घरमा एउटा टिभी जोडिदिने, उहाँले एउटा केपी ओली कमेन्टसँग चाहिँ भूमिगत राजनीति गरेको, अहिले एउटा घरमा केपी ओली कहाँ बोल्दै हुनुहुन्छ हेर्न पाउने स्थिति छैन भनिसकेपछि एउटा टिभी खरिद गरिदिने लगायतका कामहरू गर्दै आएर पछिल्लो समय चाहिँ राजनीतिक काम र अन्य कुराले यो चिज रोकिएको थियो र मैले अस्ति आफू उम्मेदवार नबन्ने कुराको उद्घोषसहित आफूले पूर्व घोषणा गरेको सेवा सुविधाहरू मेची नगर 3 मा रहेको मदन भण्डारी फाउन्डेसनलाई हस्तान्तरण गर्ने जे जति बाँकी रकम छ र त्यो संस्थाले कार्यविधि बनाएर विपन्नहरूलाई सपोर्ट पुर्याउने गरी पनि मैले सामाजिक सञ्जाल मार्फतै घोषणा गरेको छु। र यो कार्यकाल जसरी जनताले एउटा जनप्रतिनिधिको रूपमा हामीलाई साथ, सहयोग र सहकार्य गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको निम्ति हामीले थुप्रै कमी कमजोरीका बीच मैले त्यहाँनिर पनि भनेको छु, कमी कमजोरीका बीच सबैको चाहिँ सद्भाव, सबैको खबरदारीका बीचबाट हामीले एउटा स्थानीय तहको नयाँ प्रयोग र नयाँ प्र्याक्टिस पनि थियो। त्यसो भएको हुँदाखेरि हाम्रा बीचमा धेरै धेरै चाहिँ अनुभवहरूको कमी पनि थियो, कानुनी कुराहरूको कमी पनि थियो र एउटा टिम नै जसरी एउटा 80 जनाको टिम स्थानीय तह सञ्चालनको निम्ति जुटेको थियो एउटा विधि मार्फत, निर्वाचन मार्फत होइन, विभिन्न प्रतिस्पर्धा मार्फत, त्यो टिमको मनोविज्ञान, मनोस्थिति, त्यसको राजनैतिक सैद्धान्तिक आधारहरू होइन र उसको पृष्ठभूमि र उसले सरकारको नेतृत्वमा कसरी काम गर्ने र त्यो जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध, कर्मचारीको हिजोदेखिको कर्मचारी शासन, कर्मचारी तन्त्र, हिजो जनप्रतिनिधि विहीन हुँदाखेरिको कर्मचारीको जुन किसिमको जग हो, त्यो चिजको चाहिँ सबै अनुभव अनुभूति सहित बितेको छ। त्यसो भएको हुँदाखेरि यसमा जनताका काफी गुनासाहरू छन्। त्यो कुरा जनतासँगै हुने एउटा स्थानीय प्रतिनिधि हुनुको नाताले मैले महसुस गरेको छु। आगामी दिनमा फेरि अवसर पाउँदाखेरि, फेरि जनप्रतिनिधि हुने चाहिँ जिम्मेवारी पाउँदाखेरि विगतको अथवा अहिलेको अभ्यासलाई, सिकाइलाई सुधार गरेर सकारात्मक रूपमा प्रयोग गर्नेछु भन्ने कुरा पनि मैले आफ्नो सञ्जालमा पनि भनेको छु र अहिले यो मिडिया मार्फत पनि भन्न चाहन्छु।
मैले तपाईँलाई अन्तिम एउटा प्रश्न गरेँ। मेची नगरपालिका यसै पनि एउटा राजनीतिक माहौलमा छ अहिले।
हजुर
तपाईँहरूले सङ्गठनको आन्तरिक प्रतिस्पर्धाद्वारा चाहिँ मेयर उपमेयरका उम्मेदवारहरू पनि पार्टीको विधान अनुसार नै भनौँ न होइन, विधान पद्धति के के हो त्यो अनुसार तपाईँहरूले छनौट गर्नुभएको छ।
हजुर हजुर
अहिले 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी आउनु भएको छ। मलाई भनिदिनुहोस्, आम जनताले बुझ्ने गरी तपाईँले भन्न मिल्ने जति, अब यो छनौट चाहिँ जो मेयर उपमेयरमा हुनुहुन्छ नि, उहाँहरू 1 नम्बर पर्नुहुन्छ कि 2 नम्बर पर्नुहुन्छ कि 1 नम्बर 2 नम्बर मिलाएर पर्नुहुन्छ कि कस्तो हुन्छ यो छनौट चाहिँ?
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ, कस्तो हुन्छ होला? यहाँ धेरैलाई यो खुल्दुली पनि भइरहेको छ।
होइन, यो खास गरी पार्टीले कार्यकर्ताको बीचबाट एउटा कार्यकर्ताको भावनालाई बुझ्ने होइन, सिफारिस गर्दा वा प्राथमिकताका हिसाबले 1, 2, 3 को को रहेछन् त होइन, साथीहरू आकाङ्क्षी त 7 जना 8 जना हुनुहुन्थ्यो, तर के हो भने त्यो मध्ये 3 जना छान्नु पर्यो भने अथवा 3 जनाबाट नेतृत्वले छान्नु पर्यो भने के हुन सक्छ भनेर एउटा कार्यकर्ताको भावना बुझ्ने काम गरेको हो। त्यसो हुँदा 1 नम्बर चाहिँ अनिवार्य परेर आउँछ, 3 नम्बरको चाहिँ गुन्जाइस छैन भन्ने हुँदैन।
मैले बुझ्न खोजेको यही हो।
त्यसो भएको हुँदाखेरि 3 जना कमरेडहरू भनेको उम्मेदवार मेयर हुन सक्ने तिनैजना चाहिँ हुनुहुन्छ भन्ने हिसाबले हो। अहिले कतिपय म देख्छु वार्ड अध्यक्षको पनि सिफारिस भएको 1 नम्बर परेन भने चाहिँ ठिक हुँदैन, अथवा 1 नम्बर भएपछि यो चाहिँ अब कन्फर्मै भयो भन्ने जुन हो त्यो खालको बुझाइ छ।
यहाँ कति त चुनाव प्रचारमा पनि जुट्नु भयो नि त होइन?
यो खालको बुझाइबाट पार्टी अगाडि बढ्दाखेरि केही न केही घाटा हुन्छ, क्षति हुन्छ। त्यसो भएको हुँदाखेरि सम्पूर्ण पार्टी पङ्क्तिले के कुरा बुझ्न पर्यो भने हामीले वार्डबाट छानेको, हामीले नगरबाट छानेको तिनैजना साथीहरू मेयर वा अध्यक्ष भएर आउन सक्नुहुन्छ अथवा तीन मध्ये जो कोही एकजना आउन सक्नुहुन्छ। 3 जना हाम्रो वार्डको वा नगरको प्रमुख हुन सक्ने साथीहरू हो भन्ने बुझाइ राख्न पर्यो। त्यसो भयो भने नेतृत्वलाई पनि छनौट गर्न सजिलो हुन्छ। अब 3 जना मध्ये पार्टीको भूमिका, पार्टीले जित्ने स्थिति, 3 जना मध्येबाट जित्ने स्थिति र पार्टीले पठाएपछि त्यहाँ काम हुने होइन, काम जनताको पक्षमा काम गर्ने कुरा पनि हो नि त। तिनैजना काम गर्न सक्नुहुन्छ भन्ने छ, त्यो मध्ये सक्ने को होइन, तिनैजना जित्न सक्नुहुन्छ भन्ने छ, त्यो मध्ये सबभन्दा मजाले जित्न सक्ने को होइन, सुरक्षित ढङ्गले जित्न सक्ने को भन्ने कुरामा नेतृत्वले विवेक पुर्याउँछ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।